आफु शिक्षक पेशामा कार्यरत व्यक्ति भएको हुनाले उनलाई हिलो छेपाइ कसैको आचरणमाथि प्रश्न उठाउनु, आफुलाई माथि चढाउन उनलाई मन पर्दैन अनि मेरो यस्तो प्रवृत्ति पनि छैन साथै संस्कार पनि नभएको जितेन राईले बताएका छन्। यसघरि आफु र इण्डियन गोर्खा जनशक्ति फ्रण्टको नेतृत्वहरूमाथि आरोप र लान्छनाहरू लगाउने कार्य भइरहेको छ, त्यसको स्पष्टीकरण मैले दिनै पर्छ भन्दै जितेन राईले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरू क्रमैले आलोक कान्त मणि थुलुङ, निर्मल छेत्री, किस्मत छेत्री आदि हाम्रो रंगीट चिया बगान आएका थिए। यसरी नै भागोप्रमो श्रमिक संगठनका अध्यक्ष जे.वी. तामाङहरू आएर आफूहरूमाथि आरोप र लान्छनाहरू लगाएकोमा राईले घोर भर्त्सना गरे। राईले चित्रे बजारको दोकान परिसरहरूमा बारबेर लगाउने कार्य भागोप्रमोको केटाहरूले गरेका थिए जुन कुरा गाउँलेहरूलाई थाहा छ। चित्रे बजारमा बारबेर लगाउन आफूहरूले रोक लगाउँदा बार नलगाएको खण्डमा पूजा बोनस वितरण गरिँदैन भन्नेहरू पनि उनीहरू नै भएको राईले बताए। रोदन राई प्रजातान्त्रिक मोर्चाको कार्यकर्ता हुन्। उनले आफ्नो घरसम्म पुग्ने बाटो खनेर लगेका छन्। घरसम्म बाटो पुर्याउने क्रममा कतिवटा चियाको गाछहरू उखाल्ने काम भयो, त्यो सबै यहाँको गाउँलेहरूलाई थाहा भएको राईले बताए।
About 5 decimal point. जुन 5 डेसिमलको कुरा होइन यहाँनिर। यो 8 नम्बर पोइन्टले के भन्दैछ भन्दाखेरि रंगीटमा जति नै हाम्रो पुर्खाहरूको खुन र पसिनाले सिचेको भूमि छ नि, यदि गभर्मेन्टले सर्वे गराइदियो भने चाहिँ हामी एनओसी दिन्छु भन्दैछ। आजदेखि उपरान्त कुनै पनि कन्स्ट्रक्सनमा डिस्टर्बेन्स हुँदैन। यो कुरा त मैले जिटिए हाउसमा पनि उठाएको, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, फुटेज छ, भोलिको दिनमा रिलिज भयो भने तपाईँले हेर्नु सक्नुहुन्छ। मैले भनेको हाउसमा आज एउटा मालिकले एनओसी दिन्छु भन्दैछ यहाँनिर, डिक्लेयर एउटा अग्रिमेन्ट गरेर पठाइदिनुहोस्, सर्वे लाग्छ, ठुलो छ गाउँ, पठाइदिनुहोस्, फर्स्ट हाम्रो होस्, यो प्रेसिडेन्स भएर जान्छ अरू कमानको लागि। 5 डेसिमल पुरै आउँदैन यहाँनिर, this will be the precedence, अरू कमानमा पनि यसरी नाप्नुपर्छ भनेर जिटिए हाउसमा उठाएको। आज बोल्नु कर लाग्यो, बोल्दैछु है। र 9मा के छ भन्दाखेरि 9 भयो, कम्प्लिट गरिसकेँ मैले। ओके, देवको स्कुलको कुरा आउँदैछ, तपाईँलाई मैले सुरु त्यहाँबाट गरेँ, अन्त मुनि त्यहाँबाटै गर्छु है। र जुन स्कुल छ, the management shall not disturb in any manner the Saraswati Primary School and adjoining playground, which is a government-aided school and shall be managed as per the order direction of the leisure of the tea estate, that is District Magistrate Darjeeling. However, it is assured on the behalf of the Samaj that no illegal activities such as tombola, gambling, etc. shall be carried out in the said playground and school premises. अघि इभ्याकुएसन नोटिस दिँदैछु त्यही गार्डनको प्रोप्राइटरले। हाम्रो आन्दोलनले के हुँदैछ भन्दाखेरि यहाँनिर ग्यारेन्टी दिँदैछ, अबदेखि स्टप गर्दैन। कहाँ हुनुहुन्थ्यो तपाईँहरू यत्रो आन्दोलन हुँदा? यहाँ साइन गरेको छ त, यहाँ फर्स्टमै को कोले साइन गरेको छ उनीहरूको तर्फबाट म भन्दैछु, प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, HHTD CSS, हाम्रो पार्टी ट्रेड युनियन, प्रजातान्त्रिक पार्टी ट्रेड युनियन है, GGM सबै छ, चित्रे बजार सबै साइन गर्नुभएको छ तपाईँहरूले। अब आउँदैछ तल्लो रोडको last point. The two roads shall be constructed simultaneously, one leading to the village and shall be used by the resident of the Kanchan Beauty Estate. एउटा बाटो यहाँ बनिन्छ अनि हाम्रो गाउँको व्यक्तिहरूले यो बाटो चलाइन्छ। सुन्नुहोस् है, अर्को चाहिँ के छ भन्दाखेरि फ्याक्ट्री, अर्को चाहिँ छ other one exclusively leading to the factory of the tea estate leading from Lower Chitre Bazar, and both the roads shall be constructed by the management under the supervision of the PWD department with guard walls and shall take all the protective measures so no damage shall be caused in any house. PWD को निरीक्षणमा दुईटै बाटो खनिन्छ। साइन गर्ने व्यक्तिहरू आज रोक्नु जाँदैछ। यो अग्रिमेन्ट साइन गर्ने व्यक्तिहरू आज जाँदैछ। अन्तको कुरा गर्छु म।
The management of the two tourism companies have assured that hospital, यहाँ हस्पिटल बनिँदैछ, लोकल रेसिडेन्ट्सलाई फ्री चेकअप, हाम्रो गार्डनको वर्कर्सहरूलाई फ्री चेकअप अग्रिमेन्टमा लेखेको छ। र म बेसी जाँदिनँ, धेरैवटा छ यो कुरा, योमा म बेसी जाँदिनँ, लास्टमा आउँछु। लास्टमा चाहिँ म आउँदैछु के भन्दाखेरि फर नन कम्प्लायन्स, राम्ररी बुझ चाहिँ उहाँहरूले। फर नन कम्प्लायन्स भनेको चाहिँ यो बुँदाहरूमा जसले पनि गडबड गर्छ है, यो हस्ताक्षर गरिसकेपछि यो बुँदाहरूमा जसले पनि गडबड गर्छ, for non compliance of any of the condition mention here above by any of the parties, the matter shall be referred to the administration, who shall convene a joint meeting of all the parties at the earliest opportunity and shall sort out the problem, failing which the aggrieved party is free to initiate legal proceeding against another. केही चित्त बुझेन जाउँ न डिएमकोमा, केही चित्त बुझेन जाउँ एसपीकोमा। They are the competent authority to look into the matter. किन जाँदैन? किन चाहिँ यहाँनिर के रङ्गीट चिया बगानलाई चाहिँ राजनीतिक अखडा बनाउँदैछ यिनीहरूले? यो राजनीतिक अखडामा यहाँनिर क्यारेक्टर एसोसिएसन, मैले भने सत्ययुगमा के थियो भन्दाखेरि मन्थरा भन्नेले चाहिँ राजा रामलाई चाहिँ 14 वर्ष वनवास पठाएको थियो क्या त। राजा राम चाहिँ स्वयं भगवान हुँदाखेरि नि धोबीले चाहिँ राजा रामलाई के भन्यो भन्दाखेरि नराम्रो लान्छना लायो क्या त। यस्तो धोबीहरू धेरै जन्मेको छ आज पहाडमा, यस्तो मन्थराहरू धेरै जन्मेको छ। समाजले सफा गर्नुपर्छ, सोसाइटीले सफा गर्नुपर्छ। म फेरि भन्दैछु, अझै एडवर्ड ज्यूले तन मन धन दिएर यो रङ्गीत बचाएको हो। म त life time I am very much thankful to him. उसको फ्यामिलीलाई पनि म यहाँबाट एकदमै भन्छु, धन्यवाद दिन चाहन्छु। आउँछ एसासिनेट गर्नु, एसासिनेट गर्नु जान्छ। जुन व्यक्तिले समाजको भारी बोकेर, यो समाजको उत्थान गर्नुको निम्ति भारी बोकेर अगाडि बढेको छ, जातिको उत्थान गर्नुको निम्ति भारी बोकेर अगाडि बढेको छ, ब्याकबाट भुक्छ भने चाहिँ फर्केर हेर्नु हुँदैन, ढिलो हुन्छ, ढिलो पुग्छ, भुक्नेहरू भुक्दै गर्छ, हामी अगाडि बढ्नुपर्छ। र म यति नै भन्छु, भोलिको दिनमा म पुलिस प्रशासनलाई पनि यही भन्छु, हामीले यहाँनिर टोटल तपाईँहरूलाई समक्षमा राखिसकेको छौँ। यहाँ अशान्ति भयो भने जुन व्यक्तिहरू आज आएर यहाँ इन्स्टिगेट गर्नु खोज्दैछ, व्यक्ति यो हाम्रो समाज बिगार्नु खोज्दैछ, हाम्रो गाउँ बिगार्नु खोज्दैछ, they will be responsible र उनीहरूलाई स्ट्रिक्ट एक्सन होस् है। र यो जुन तपाईँहरूको समक्ष धेरै समयले अझै छ, यो फ्री होल्ड ल्यान्ड के हो, लिज होल्ड ल्यान्ड के हो, त्यो बारेमा भन्नुपर्ने धेरैवटा कुराहरू छ। त्यो आज म त्योतर्फ जान्न र सबैलाई है, रङ्गीत चिया बगानको सबै धेरैजनाले फोन गर्नुभयो है, आज आउनु पाइनँ भनेर, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूदेखि बिदा लिन चाहन्छु। धन्यवाद।
म बसन्त छेत्री। म विशेष गरी हाम्रो हिल तराई डुवर्स चिया श्रमिक संगठनको केन्द्र समिति सदस्य, साथै यहाँ रङ्गीत चिया कमानको पनि युनियनको म एक सदस्य हुँ र प्रमुख एडभाइजर पनि हुँ। र विशेष गरी जुन किसिमले हाम्रो रङ्गीतमा आएर जुन किसिमले राजनैतिक समस्याहरू लिएर चाहिँ यहाँनिर जुन किसिमको उथलपुथल भइरहेको छ है, त्यो विषय लिएर चाहिँ म अति दुखी नै छु। म होइन, हामी समस्त यहाँका बासिन्दाहरू सबै दुखित छौँ। किनभनेदेखि जुन किसिमले यहाँनिर आन्दोलित भएर, आन्दोलन भएर जुन किसिमले हामीले एउटा नयाँ किसिमको एग्रिमेन्ट हामी गऱ्यौँ, त्यसमा प्रशासन पनि थियो, पुलिस डिपार्टमेन्ट र विभिन्न राजनीतिक संस्था सङ्घ संस्थाबाट र यहाँ चित्रे कमान, चित्रेका दोकानहरू, चित्रे 1, 2 र यहाँ श्रमिकहरू लिएर समस्त गाउँवासीलाई लिएर जुन किसिमको एउटा सम्झौता भएको थियो सिलगढीमा श्रमिक भवनमा, र त्यो सम्झौताको चाहिँ यहाँ उल्लङ्घन हुँदैछ। र यो विषय लिएर चाहिँ तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भनेदेखि चाहिँ जब यो एग्रिमेन्ट भइसकेपछि चाहिँ किन यसको उल्लङ्घन हुँदैछ, किनकि यसभित्र चाहिँ अनित थापाले पनि सिग्नेचर गरिसकेको छ अनि यसको कपी हामीले जे.वी. तामाङको युनियनहरूलाई पनि पठाइदिएको छौँ, उहाँको विपक्षी युनियनहरू सबैलाई हामीले पठाइदिएको छौँ। र पनि किन नबुझिकन चाहिँ यो विषय लिएर चाहिँ यो कुराहरू उठानु हुँदैछ, यसमा हामी दुखित छौँ। र फेरि फेरि यो सङ्गठनै नभएको, गाउँमा सङ्गठनै नभएको यो राजनीतिक पार्टी र अगाडि आएर चाहिँ किन चाहिँ अहिले चाहिँ यो अशान्ति गर्नु खोज्दैछ, यसमा चाहिँ हामी विरोध गर्न चाहन्छौँ। यति नै हो।
धन्यवाद।
नमस्कार, म चाहिँ सरिता सुब्बा, यो गाउँको बासिन्दा है। म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि जो चाहिँ हिजोको कुरा लिएर है, अब के भन्नु चाहन्छु भन्दाखेरि जुन चाहिँ कुरा हिजो भयो, जुन चाहिँ विषयलाई लिएर उनीहरूले गाछको बिचरा माया गर्यो, जुन बेला 2020मा यो गाछ खन्दा, यो बाटो त्यो गाछ उकाएर लाँदा है, त्यो बाटो खन्दाखेरि हामी समाज सम्पूर्णले रोकिरहेको थियो। त्यति बेला उनीहरू कहाँ जानुभएको थियो? म चाहिँ त्यो क्वेसन गर्न चाहन्छु फर्स्टली चाहिँ है। र अर्को चाहिँ के भन्दाखेरि जुन चाहिँ हाम्रो सभासद जितेन राई दादा हुनुहुन्छ है, साथै हाम्रो अजय एडवर्ड सर, उहाँहरूलाई चाहिँ के कस्तो कुन चाहिँ उनीहरूको उयसमा प्रुफ लिएर चाहिँ पैसा खाँदै खाएको छ भनेर चाहिँ लान्छना लाउनुहुन्छ। हामी चाहिँ प्रुफ माग्छौँ, किनभने हामीलाई थाहा छ कि उहाँहरू जस्तो माया गर्ने व्यक्ति, गाउँलाई माया गर्ने, आफूलाई माया गर्ने होइन, गाउँलाई, गाउँको लागि आफ्नो लाइफ निछावर गर्ने व्यक्तिहरू चाहिँ हामीले पाएको छौँ। र जति पनि उहाँ अहिले हुनुहुन्छ, यो अब हामीले ढिला नगरिकन पछि गएर यस्तो राम्रो व्यक्ति थियो भनेर सोच्नुभन्दा चाहिँ अहिले नै हामीले के गर्नु पर्यो, उनीहरूको इम्पोर्टेन्स लिनु पर्यो। र अर्को कुरा, उनीहरूको क्यारेक्टरमा उङ्ली उठाउने तपाईँहरूलाई कसले चाहिँ हक दियो है। र जति पनि हाम्रो वर्करहरू छ, जति पनि अहिले एज पर the एग्रिमेन्टको अकर्डिङ काम चलिरहेको छ, यस बेला चाहिँ उनीहरूले आएर रोक्ने किन चाहिँ खोज्नु हुँदैछ? र हाम्रो गाउँमा शान्तिसँगले काम भइरहेको थियो, शान्ति छाइरहेको थियो, तर आज आएर उनीहरूले किन चाहिँ हाम्रो यहाँनिर लडाइँ पार्नु खोज्नु हुँदैछ आफ्नो हाम्रो भाइ भाइ बिचमा है? यो क्वेसन पनि तपाईँहरूलाई छ। र यति भन्दै म तपाईँहरूमा धन्यवाद दिन चाहन्छु।